जय मसीह हजुरहरू सबैलाई। फेरि पनि यो बिहानीमा यो सुन्दर जग्गामा आइकन हामी तपाईँहरूसँग केही बात गर्न लागिरहेछौँ। हामीले केही दिनदेखि भिडियोहरू बनाइरहेका छैनौँ, त्यसैले गर्दाखेरि हामीले पढ्दै गरेको एउटा वचनलाई हामी तपाईँहरूको अगाडि फेरि सेयर गर्दैछौँ। यो चाहिँ के हो भने उपदेशक 1:18लाई हामीले हेर्थ्यौँ। अन्तिम पद उपदेशक च्याप्टर 1:18 हामीले हेर्दै गर्दाखेरि हामीले के देख्यौँ भने धेरै ज्ञानले चाहिँ मानिसहरूलाई ज्ञान बेसी भयो भने चाहिँ त्यो दुःख ल्याउँछ, बुद्धि बेसी भयो भने त्यसले पीर ल्याउँछ भन्ने त्यहाँ लेखेको हामीले भेट्यौँ। अनि हामीले यस बारेमा कहीँ न कहीँ हामीलाई थाहा छ, कुनै कुरा चाहिँ लिमिटदेखि बाहिर भयो भने चाहिँ राम्रो हुँदैन, हरेक कुरा लिमिटभित्र हुनुपर्छ भन्ने हामीलाई थाहा छ। अनि हामीले यहाँनिर के बुझ्दैछौँ भने अनलिमिटेड भन्ने चिज चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, उहाँमा कुनै कुराको लिमिट छैन। तर हामी धेरै कुरा जब जान्दछौँ भने नि त्यसले धेरै कुरा थाहा भएकोले गर्दा हामीलाई धेरै दुःख नै आउँछ, किनभने हामीले विशेष सतर्क भन्छ नि, एलर्ट हामी रहन थाल्छौँ, हरेक कुराबाट रहनु जरुरी हुन्छ। त्यसैले गर्दाखेरि जसले बरु केही जान्दैन होइन, त्यो मान्छे शान्तिले बसेको हुन्छ, उसलाई कुनै कुरा थाहै हुँदैन। तर हामी मानिसहरू हेऱ्यौँ भने धेरै जब जान्दछौँ भने, किनकि धेरै जानेलाई धेरै जिम्मेवारी आउँछ, अनि धेरै जिम्मेवारी आउँदाखेरि धेरै कुराहरू जब सङ्कष्टहरू आउँछ नि कुनै पनि कुरा भने हामीलाई अलरेडी थाहा भएकोले गर्दा हामी बेसी चिन्तित हुन्छौँ र चिन्तामा जान्छ ती समयहरू। अनि पवित्र शास्त्र बाइबलले भनेको अनुसार हामीलाई आज हेर्दै थियौँ है, धेरै ज्ञान भए पनि नि मानिसहरूलाई त्यो ज्ञानको कारणले गर्दा अशान्ति हुँदो रहेछ प्रियहरू। त्यसैले गर्दाखेरि एउटा मुख्य कुरा परमेश्वर चाहिँ हाम्रो मुख्य उद्देश्य हो। ज्ञान धेरै पाउनु, धेरै ओहदाहरूले भरिनु, धेरै धनी हुनु, धेरै स्वस्थ हुनु, यी जति पनि छ नि धेरै भन्ने कुरा, त्यो कुरा होइन, तर विशेष चाहिँ परमेश्वरसँग हुन, येशू ख्रीष्टले जान्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। र येशू ख्रीष्टले हामीलाई धेरै जान्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। किनभने कुनै पनि एकजना व्यक्ति जो पढालेखा छैन, शिक्षित छैनन्, ती व्यक्तिले उद्धारको बारेमा कुरा गरौँ, बुझ्ने कुरामा गरौँ, वचन बुझ्ने कुरामा गरौँ, ती सबैमा चाहिँ हेर्नुहोस् भने कुनै कुरामा मतलब रहँदैन। तर विशेष कुरा चाहिँ के रहन्छ, उसले चाहिँ येशू प्रभुमा कतिको सिरियस छ, ख्रीष्टलाई कतिको उसले पुजिरहेको छ, ख्रीष्टलाई कतिको हृदयबाट माया गरिरहेको छ, अनि ख्रीष्टले उहाँलाई कतिको जान्नुहुन्छ, त्यो चाहिँ विशेष, त्यसमा विशेष कुरा चाहिँ त्यो रहँदछ। तर अरू कुरा सबै कुरा धनिक हुनु, संसारिक हुनु, तर मेन कुरा भनेको सबै कुरा पाएर येशू ख्रीष्टलाई नपाउनु जस्तो खराब चाहिँ कुनै कुरा होइन। असल चाहिँ यही हो कि हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त धेरै ज्ञानी भइकन धेरै बुद्धिमान हुनेतिर होइन, तर हामी येशूमा कतिको अझै हामी दिनहुँ दिन नजिक हुँदैछौँ प्रभुमा है। त्यसको लागि हामीले कुनै पढाइहरूको लेखाइहरू चाहिँदैन, जरुरत छैन। तर परमेश्वर तपाईँ हामीलाई शिक्षित बनाउनु भएको छ भने हामीहरूको फेरि यो जिम्मेवार हुन्छ कि हामीले अझ राम्रो के गरौँ प्रभुको महिमाको निम्ति, प्रभुको राज्यको निम्ति, किनकि हाम्रो त्यो कर्तव्य हो, काम हो। त्यसै कारण परमेश्वर तपाईँ हामीलाई शिक्षित बनाउनु भयो। त्यसै गर्दा हामी सभ्य छौँ। यो कुरालाई हामी विशेष याद गरौँ। सभ्य छौँ भने हामीले सभ्य खालको काम गर्नु पर्यो होइन। सभ्य चिजहरू के हो, राम्रो चिज के हो, असल चिज हो, त्यो कुरा हामीले गर्नु पर्यो। अनि असल चिज के हो? येशू ख्रीष्टलाई चिनाउनु सबैभन्दा ठुलो असल चिज हो। यसैले गर्दाखेरि धेरै ज्ञान, धेरै बुद्धि भन्दा नि धेरै मात्र परमेश्वरले हामीलाई चिन्न सकेका हुन्। हामी परमेश्वरमा येशू ख्रीष्टलाई धेरै मात्र हाम्रो जीवनमा जग्गा दिन सकेका हौँ। हाम्रो सानो सानो कामहरूमा प्रभुको महिमा हुन सकोस्। हाम्रो जीवनबाट सानो सानो काम गरेको त्यही पनि प्रभुलाई हाम्रो त्यो कामबाट महिमा होस्। मैले यो छोटो भिडियो बनाउँदै गर्दा पनि तपाईँहरूलाई यो उत्साह होस् भन्छु कि तपाईँहरूले वचन हरेक दिन पढ्न सकेका हुन्। वचनलाई पढ्नु एकदमै जरुरी छ प्रिय हो। यसै गर्दा हरेक दिन बिहान बेलुका जहिले पनि समय पाउनुहुन्छ है, वचन पढ्न तपाईँहरूले नछोड्नु होला। परमेश्वर तपाईँ सबैलाई धेरै धेरै आशिष दिउन्। तपाईँको दिन शुभ होस्। Praise the Lord.